ओम नमो भगवते वासुदेवाय। आज जड भरत र रहूगण राजाको संवादको बारेमा शुकदेव महाराजले परीक्षित महाराजलाई जुन कुरा बताउनु भएको थियो त्यही कुरा यहाँहरू समक्ष पनि मैले आफ्नो क्षमता अनुसार प्रस्तुत गर्दैछु। एक दिन राजा रहूगण आत्म बुझ्नको लागि र आत्मा, यो शरीर र आत्मा भन्ने कुरा के हुन् भन्ने कुरा बुझ्नको लागि आफ्ना पालेहरूलाई अर्थात् पाल्की बोक्ने जुन भारेहरू हुन्, भरियाहरू हुन्, तिनीहरूलाई बोलाएर ल मेरो पाल्की लिएर आओ, मलाई त्यहाँ समातेर मलाई गङ्गासागर कपिल मुनि कहाँ लिएर जा भनेर अनि रहूगणले भन्नुभयो। भनिसकेपछि ती पालेहरूले अब पाल्की लिएर आए। अनि बोक्ने क्रममा एकजना भरिया कम भयो। अब कहाँ खोज्ने त भनेर जाँदा खोज्दै जाँदा एउटा भरिया मोटो घाटो टन्न हृष्टपुष्ट त्यस्तो मान्छे भेला पारे। ओहो, यो भएपछि त मजाले बोक्न सकिन्छ भने अनि त्यसपछि लिएर मान्छेलाई भेटाए। तिनको नाम थियो जड भरत। अब जड भरतलाई त्यहाँ लिएर आइसकेपछि अनि चारजनाले त्यो पाल्की बोक्न थाले। बोक्दाखेरि पाल्की हल्लियो। अनि किन हल्लियो यो, तिमीले कसरी बोकिरहेको छौ यो भनेर रहूगणले भने। भन्दाखेरि प्रभु महाराज, हाम्रो दोष छैन, यो नयाँ मान्छे जसलाई लिएर आएको छौँ नि हामीले, अनि त्यसले चाहिँ गएर यो चाहिँ पाल्की हल्लाएको हो, त्यसले बोक्न चाहिँ गएर एकदम नजानेर अथवा के गरेर हो, अब त्यसले गर्दाखेरि यो पाल्की हल्लेको भनेर अनि ती पुराना मान्छेहरूले भने। त्यो नयाँ मान्छेलाई दोष देखाए। अनि त्यसरी दोष देखाए। दोष देखाइसकेपछि अनि रहूगणलाई उठ्यो रिस। अनि होइन, देख्दा यति मोटो छस्, टन्न छस्, अनि तैँले व्यवस्थित रूपले यो पाल्की नहल्लाइकन बोक्न सक्दैनस्, यति मोटो बलियो बाङ्गो छस्, त धेरै मात्तिएर हो, तँलाई मैले पुरा चाहिँ गरेर दण्ड सजाय दिन्छु भनेर चाहिँ रहूगणले जडभरतलाई भने। जब त्यसरी हपारिसकेपछि अनि जडभरतले भने के कुरा गर्दै हुनुहुन्छ, अब यो चैतन्यताको हिसाबले हेर्दाखेरि, चेतनाको हिसाबले हेर्दाखेरि मलाई तपाईँले मोटो भन्नुभयो, तर मैले यो दुब्लो पातलो मोटो घाटो भन्ने कुरा त मैले केही पनि देख्दिनँ। मैले सबै बराबर देख्छु, को राजा को प्रजा, अनि को मोटो को दुब्लो, कुन डर कुन रक्षा कुन त्रास के हो भन्ने कुरा मलाई त त्यो सबै बराबर जस्तो लाग्छ, मैले त्यस्तो केही देख्दिनँ। अनि हजुरले मलाई मोटो भन्नुभयो, यो कारण के हो, यो अलि मलाई चित्त त बुझेन। तरै पनि अब हजुरले मलाई दण्ड दिने कुरा गर्नुभयो, अब हुकुम होस् कि हजुरले मलाई के सजाय दिन खोज्नु भएको छ, अनि त्यो सजाय म भोग्न एकदम तयार छु भनेर अनि जडभरतले भन्नुभयो। अनि त्यस्तो कुरा सुनिसकेपछि रहूगणलाई एकदम डर लाग्यो। डराएर अनि पाल्कीबाट झरे। र उनले जडभरतलाई भने, महात्मा हजुर को हुनुहुन्छ, हजुर को हुनुहुन्छ यस्तो यो आत्मतत्त्वज्ञानी मैले बुझ्न सकिनँ भनेर अनि जडभरतको खुट्टा समाएर शिर खुट्टा त्यहाँ राखेर उनले भने, होइन होइन जडभरत, त्यस्तो कुरा नगर कि मैले चिन्न सकिनँ तपाईँलाई, अनि म त कस्तो माने भन्दाखेरि, म कस्तो मान्छे भने कैयौँ वज्र आउन् म माथि, तर म डराउँदिनँ। यमदण्डसित पनि म डराउँदिनँ, तर ब्राह्मणको अपमान जहाँ हुन्छ म त्यससित डराउँछु। म ब्राह्मणसित डराउँछु। ब्राह्मण कतै अपमान पर्ने हो कि अन्यायमा पर्ने हो कि भन्ने हिसाब किताबले मलाई त्यसको साह्रै डर लाग्छ। म त्यसरी डराउँछु। अरू कुनै पनि यो संसारमा भएका कुनै पनि वस्तु चिजहरूसित म डराउँदिनँ। एउटा चिज मात्रै डर लाग्छ मलाई, ब्राह्मणको अपमान। त्यसकारण हजुर को हुनुहुन्छ हजुरले बताइदिनु पर्यो। अब म यस्तो मूर्ख, हजुरले जुन भन्न खोज्नुभएको अभिप्राय हो त्यो अभिप्राय मैले पत्ता लगाउन सकिनँ, मैले बुझ्न सकिनँ हजुरको कुरा। हजुरले भन्नुभयो भने आत्मा एउटै छ, बराबर छ, यसको शरीरसँग कुनै सम्बन्ध छैन, दुब्लो पातलोसँग कुनै सम्बन्ध छैन जस्ता कुराहरू चाहिँ गर्नुभयो, तर मैले बुझ्न चाहिँ केही पनि सकिनँ। किनभने मलाई त एउटा के छ भने शरीर र आत्माको सम्बन्ध छ भन्ने कुराहरू त मलाई त्यही थाहा छ। अब त्यही कुरा बुझ्नको लागि म गङ्गासागर कपिल मुनि कोषमा जाँदैछु। र जसरी आगोमा बसालेको कसौडी तात्छ, आगामा कसौडी बसाल्यो अनि त्यो कसौडीको पिँध तात्छ, त्यसपछि त्यसमा पानी राख्यो अनि त्यो पानी तात्छ, अनि पानीमा फेरि चामल राख्यो, चामल त्यही पानीको तापले तात्छ, पाक्छ, यसरी त्यो खाना तयार हुन्छ, चामल पाक्छ। त्यस्तै गरेर यो हाम्रो आत्मा पनि यो शरीर रूपी माने इन्द्रिय माने सबै इन्द्रियहरू सक्रिय हुन्छन्, अनि इन्द्रियहरू सक्रिय भइसकेपछि अनि यो शरीरले पनि काम गर्न थाल्छ। यो आत्मा र शरीर कुनै भिन्न छ जस्तो मलाई लाग्दैन। हजुरले त्यो कुरा बताउनु भयो। अनि इन्द्रियको प्राणका साथ, प्राणको मनका साथ, मनको इन्द्रियका साथ सम्बन्ध हुने भएकाले शरीरको धर्मको प्रभाव आत्मामा पनि पर्दछ भन्ने कुरा मैले त्यही बुझिराखेको छु। त्यसकारण जुन प्राण हो त्यो प्राण केमा भर पर्छ त भन्दाखेरि मनमा प्रभाव पार्छ। त्यसले मनले इन्द्रियहरूलाई प्रभाव पारेको छ, अनि इन्द्रियहरूको सम्बन्ध फेरि शरीरसँग हुन्छ, शरीरको धर्मको प्रभाव फेरि आत्मासँग पर्दछ। त्यसले गर्दाखेरि यो त सबै कुरा एउटै हो। अनि हजुर भन्ने जस्तो मैले बुझेँ। त्यसकारण मलाई तपाईँले प्रभु अब यस बारेमा यो चिज के हो यो छर्लङ्ग पारिदिनु पर्यो हजुरले भनेर रघुगणले यो बिन्ती गरिसकेपछि अनि त्यसपछि असाध्यै खुसी भएर अनि जड भरतले भन्नुभयो, हे रघुगण हो महाराज, तपाईँ आत्मतत्त्वका विद्वान हुनुहुन्न तापनि कुरा चाहिँ तपाईँले निकै गहिरा कुरा गर्नुभयो, निकै गहिरा कुरा गर्दै हुनुहुन्छ तपाईँले। त्यसकारण यहाँ कुनै कुरा साँचो छैन। वेदमा वर्णन गरेका कुराहरू हुन्, अनि त्यसपछि व्यवहारमा आएका कुराहरू किन नहुन्, यी सबै कुराहरूमा सत्यता छैन। हेर्नुहोस्, जबसम्म यी हाम्रा ज्ञानेन्द्रिय र मन गरी छवटा चिज छन् हाम्रो यो शरीरभित्र, पाँचवटा ज्ञानेन्द्रिय अनि अर्को एउटा मन गरेर छवटा छन्। यिनी छवटा चिज भनेका हाम्रा शरीरका शत्रु हुन्, अर्थात् हाम्रा शत्रु हुन् यिनी। जबसम्म यी छवटा चिजलाई हामीले थन्क मन्क लगाउन सकिँदैन, यिनलाई दबाउन सकिँदैन, थन्क मन्क लगाइँदैन, तबसम्म हामीले केही पनि बुझ्न सकिँदैन। त्यसकारण यिनी शत्रुलाई जितेर जुन हामीमा उत्पन्न हुने ज्ञान हो, अनि त्यही ज्ञानले अनि बल्ल त्यो मायालाई हटाउँछ। त्यो ज्ञानले बल्ल मायालाई हटाउन सक्छ। अनि तबसम्म मायालाई हटाउँछ र बल्ल तब चाहिँ जीवात्मामा यो संसारमा जीवात्मा चाहिँ गएर यो मायालाई जबसम्म हटाउन सकिँदैन त्यही मायामा जो रहिरहन्छ। शरीर र आत्मा भनेको एउटै हो भन्ने कुराको ज्ञान रहिरहेको छ। त्यो ज्ञानको भान गराउने भनेका यी छवटा चिजहरू हुन्। पाँचवटा ज्ञानेन्द्रिय र मन हो। ती पाँचवटा ज्ञानेन्द्रिय र मनलाई हामीले जितेर हामीमा प्राप्त हुने जो ज्ञान हो, अनि त्यो ज्ञानले मायालाई चिन्न सक्छौँ। अनि त्यो मायालाई जबसम्म हामीले चाहिँ गएर परास्त गर्न सकिँदैन तबसम्म हामीले केही कुरा पनि बुझ्न सकिँदैन। र हाम्रो जुन जीवात्मा हो त्यो जीवात्मा तबसम्म त्यो मायामा को फन्दामा परेर यो जीवात्मा संसारभरि चाहिँ गएर जन्म मृत्युको चक्रमा घुमिरहन्छ जब तबसम्म। त्यसकारण यो आत्मा अलग वस्तु हो, यो आत्मा अलग तत्त्व हो, यो शरीरसँगको सम्बन्धसितको कुरो होइन, यो संसार चक्र हो। यो चक्रमा घुम्ने क्रममा हामीले के बुझ्न पर्ने हुन्छ भने यो शरीर र यो जीवात्मा यिनी अलग तत्त्व हुन् अनि भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म प्राप्त गर्न सक्दैनौँ, तबसम्म हामीले यो संसारमा घुमिराख्नु पर्ने हुन्छ। वायु प्राणले जसै घर घरमा व्याप्त भएर सबैको प्राणको रक्षा गरिरहेको हुन्छ, त्यस्तै भगवान वासुदेव पनि आफ्नो अधीनमा त त्यति बेला त्यो अवस्थामा पुगेपछि बल्ल हामीले चाहिँ भगवानलाई आफ्नो अधीनमा राख्न सक्छौँ र आफ्नो अधीनमा रहेर अनि त्यो मायालाई लिएर यो संसारमा उहाँ पनि व्याप्त हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यो भइसकेपछि बल्ल हाम्रो शरीरबाट त्यो माया, मोह अनि तर्क वितर्क गराउने जुन त्यो शत्रु, तिन छवटा शत्रुहरू छन्, ती शत्रुहरूलाई चाहिँ गएर के गर्ने त लौ जाऊ भनेर हरिचरणको भगवानका माने चरण पाउ चरणको भक्तिरूपी हतियारले अनि ती छवटा शत्रुहरूलाई जब काट्छौँ अनि काटिसकेपछि बल्ल हामीलाई चाहिँ गएर यथार्थ ज्ञान हुनेछ। हे रघुगण, अब तिमीले यो कुरा बुझ। तिमीले सोचेका छौ म राजा हुँ, यी प्रजालाई मैले बोकाएर हिँड्छु, त्यो तिम्रो गलत धारणा हो। तिमी हामीमा म तिमी यिनी प्रजाहरू कसैमा पनि केही फरक छैन। त्यो जीवात्मा एउटै जीवात्मा हो, त्यो एउटै प्रभु हो। त्यसकारण त्यसलाई त्यो मायारूपी अब ती छवटा इन्द्रियहरूलाई हटाएर त्यो मायारूपी माया मोह अनि रिस राग जे चिजहरू छन् ती सबैलाई मेटाइसकेपछि अनि प्रभुमा सम्मिलित भइसकेपछि बल्ल यो पवित्र शरीर पवित्र हुन्छ, निर्मल हुन्छ, आनन्द आउँछ, त्यस्तो कुरा हुन्छ। बल्ल त्यो यथार्थ ज्ञान हुनेछ र बल्ल शरीर आत्माको अर्थ बुझ्नेछौ भनेर रघुगणलाई यसरी प्रभुले जड भरतले यी कुराहरू बताउनु भयो। ओम अस्तु राधे।